आज माघ फागुन 14 गते महाशिवरात्रिको दिन म चाहिँ अब नेपालथोकको मन्दिर जाँदैछु र त्यहाँ गएर आएपछि म बेनी मन्दिर जानेछु। अहिले चाहिँ म खुर्कोटमा छु र आफ्नै घरमा। अब बाइक स्टार्ट गरेर जान्छु है। आज अलि अब मान्छेको भिडभाड भएको कारणले, पसलमा अलि भिडभाड भएको कारणले अलि ढिलो जानु पर्यो। अब चाहिँ मेरो राइड सुरु हुन्छ। खुर्कोटबाट पहिला नेपालथोक जान्छु। नेपालथोक मन्दिर गएपछि तपाईँहरूलाई सम्पूर्ण आजको त्यताको भिडभाड के छ, कस्तो छ, बेनीको कस्तो छ, सबै देखाउने छु है। के भइरहेको?
यहाँ बाटो चेक भइरहेछ।
बाटो छेकिरहेको कति कति हो?
यहाँको रेट कमसेकम 500 र 1000 मात्र हो।
महँगो रहेछ त।
महँगो भइहाल्छ नि।
यो चाहिँ हामी अहिले यतिखेर चाहिँ चैँको डाँडामा आइपुगेका छौँ। रातो डाँडा भन्छ यसलाई चाहिँ होइन। यहाँ चाहिँ अब धेरै फिल्म सुटिङहरू हुन्छ एकदम। यहाँको चाहिँ अब यस्तो सेल्फी डाँडा पनि भन्छ यसलाई है। यो चाहिँ यहाँको एकदम लोकप्रिय ठाउँ हो। मैले पनि यहाँ धेरै नै टिकटकहरू बनाएको छु। अब यहाँबाट हामी अब सेतीदेवी मन्दिरतर्फ लाग्नेछौँ है त। यतिखेर चाहिँ म अहिले सेतीदेवी मन्दिर अवस्थित छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ ऐना ऐना लगाइएको, यो चाहिँ धेरै यात्रुहरूले लगाएको यो पूजाआजा गरिएको ठाउँ हो। यहाँ चाहिँ अब आफ्नो गाडी नम्बर, बाइक नम्बर राखेको यात्रु यात्रा सफल रहोस् भनेर लगाउनुहुन्छ। यहाँ चाहिँ सेतीदेवी माताको वासस्थान रहेको छ यहाँनिर चाहिँ। अब हामी चाहिँ अब यो बाटो जानेछौँ। अब यो चाहिँ तल चाहिँ मूलकोट, यहाँ तल बजार छ, यो सुनकोशी यहाँ। ल अब हामी चाहिँ म चाहिँ एक्लै छु है। अब हामी नभनौँ, म चाहिँ अब नेपालचोकतर्फ लाग्नेछु है त। यतिखेर चाहिँ म मूलकोटमा छु। यो चाहिँ मूलकोट बजार हो यहाँको। यो चाहिँ युनिक होटेल यहाँको। अनि यहाँ रहेको छ आमाको होटेल। यो चाहिँ एकदम पुरानो होटेल हो। यहाँ चाहिँ धेरै मान्छेले खाना खानुभएको होला। यो एकदम राम्रो होटेल हो, पुरानो, सबैभन्दा पुरानो हो यहाँको। त्यहाँनिर क्वालिटी रिसोर्ट पनि खुलिसकेको छ। अब चाहिँ हामी यतातर्फ लाग्नेछौँ ल है त। यहाँ चाहिँ बुलेट राइडको लागि म चाहिँ यता नेपालचोक आइपुग्यो। अब यहाँबाट कुशेश्वर मन्दिर जाने बाटो यता। यहाँ चाहिँ कुशेश्वर मन्दिर हामी ठ्याक्कै अहिले बजार आइपुगेको छौँ। अब चाहिँ हामी ट्याक्क उता जानुपर्छ है त। कति हो पैसा? कति हो? चेन्ज छ? चेन्ज गरेर आउँछु, 50-50 गरेर लिएर आउँछु। कहाँको हो घर तिम्रो? तिम्रो घर कता हो? को पैसा लिने? ल यतिखेर चाहिँ हामी कुशेश्वर मन्दिर आइसकेका छौँ। यहाँ चाहिँ मेला लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
शम्भु भोलेनाथ, सबैले नेपाली जनताको रक्षा गर्नुहोला। जय शम्भु भोलेनाथ। ल है, हाम्रो यहाँ बिरुवा भाइलाई पनि भेटेको छ। ल ठिक छ। हाम्रो क्यामेराम्यान एडिटर होइन है, फोटोग्राफर। ल त है भाइहरू सबलाई।
उहाँको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला त।
आज चाहिँ मेरो व्रत हो, त्यही भएर म स्याउ खाँदैछु है।
अब हामी अब खुकुर जाँदैछौँ बेनी मन्दिर है लाग्यो।
कसलाई दिने हो भन त पैसा?
मलाई, मलाई।
तिमीलाई कि तिमीलाई कि तिमीलाई?
मलाई, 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 मलाई।
को? को? तिनजना मिलेर आज कसलाई दिने ल?
मलाई।
कसलाई कसलाई दिने चाहिँ कसलाई?
मलाई।
मेन को हो? मेन मान्छे हो, मेन मान्छे हो, मेन मान्छे आउने ल। हँ? हँ? यहाँ मेन मान्छे नभेटेर को दिने कसलाई पैसा भन त? तिमी हो? ल यहाँ हो। चाहिँ म मुलकोट अब खुर्कोटतिर फर्किन लागेको। यहाँ चाहिँ हाम्रो क्वालिटी रिसोर्ट चाहिँ खुलिसकेको छ एकदम। यहाँबाट चाहिँ अब सेल्फी डाँडा मुलकोटको। कति चाहियो रे? के रे भाइ?
हजुर।
के हो रे आज?
ए भिडियो फेरि युट्युबमा त होइन, युट्युबमा त होइन नि फेरि।
युट्युबमै आउँछ आज। ल ल खुजुरातिर रहेछ।
हो।
त्यतिखेर चाहिँ हामी बेनी मन्दिर आइसकेका छौँ। बेनी मन्दिर चाहिँ त्यहाँ पारी, अब हामी त्यहाँनिर जानेछौँ। महादेव सर यताबाट गएर यताबाट घुमाएर पुलबाट सर आउनेछौँ। यो चाहिँ सुनकोशी, उता तामाकोशी। ओ शम्भु भोलेनाथ। हामी चाहिँ ठ्याक्कै यतिखेर चाहिँ मन्दिर त्यहाँ छ, अब हामी जानेछौँ। जय शम्भु भोलेनाथ, सबैको रक्षा गरिदिनु होला है। ल यतिखेर चाहिँ हामी बेनी नर्मदेश्वर महादेवबाट आइसकेको छौँ। यो चाहिँ हाम्रो यहाँको शक्तिशाली मन्दिर हो। यो रामेछाप स्थित रहेको छ। ल हामी चाहिँ यतिखेर चट्ट लाएर बेनी मन्दिरमा छौँ। हाम्रो भाइ राजाहरू यता रामेछापका ह्यान्डसम भाइ, छापका ह्यान्डसम भाइ, यता हाम्रो सिक्का के अरे यतातिरको ह्यान्डसम भाइ है। यता यो अस्ति भर्खरको बेहुलो,
यता यो अस्ति भर्खरको बेहुलो।
यता हाम्रो टिकटक स्टार, यता हाम्रो टिकटक स्टार यहाँ चट्ट हात छिराउँदै हुनुहुन्छ। ल है त आजको भ्लग चाहिँ यत्तिकै इन्डिङ गर्नेछु। ओके सी।
बिहान त बरु भिड थियो होला यहाँ।
ल हामी चाहिँ फेरि पनि राति पनि आइसकेका छौँ यहाँ। यहाँ यो यसको यो हरायो कि यसको मेन यहाँको चिज हराएर खोज्न आएको दाजुभाइ भेटिएन। अब कुशेश्वर मन्दिर फेरि दर्शन, रातिको दर्शन गर्न पाइयो होइन। जय शम्भु भोलेनाथ।
सबैको रक्षा गरिदिनु होला। सफा गरिसक्नु भएको रहेछ, नत्र भेटिन्थ्यो होला होइन। अब सफा गरेर सबै क्लिन भइसक्यो। अब तपाईँहरू भेट्नु, अब जे छ ठिकै छ। अब हरायो। जय शम्भो भोलेनाथ, जय शम्भो।